सम्पूर्णमा नमस्कार साथीहरू, यदि तपाईको उमेर 50 वर्षभन्दा माथि भइसकेको छ भने भिडियो तपाईको लागि हो। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। साथीहरू, 50 वर्षभन्दा माथि उमेर भइसके पछाडि हाम्रो शरीरभित्र विभिन्न किसिमको स्वास्थ्य समस्या उत्पन्न हुने खतरा बनिरहेको हुन्छ। यस्ता किसिमका स्वास्थ्य समस्या हाम्रो शरीरभित्र उत्पन्न हुन नपाओस्, यसका लागि यस भिडियोभित्र म तपाईलाई 5वटा सुपर फुडको बारेमा जानकारी दिँदैछु, जसको इस्तेमाल, जसको प्रयोग, जसको सेवन यदि तपाई लगातार 50 प्लसको उमेरमा गरिराख्नु भयो भने यसले तपाईको शरीरभित्र उत्पन्न हुन सक्ने गम्भीर बिमारीको जोखिमलाई कम गर्न तपाईलाई अत्यधिक मात्रामा मद्दत पुर्याउने कार्य गर्छ। त्यसकारण साथीहरू, यो भिडियो महत्त्वपूर्ण छ। 5वटा सुपर फुडहरू छ, त्यसमध्ये सबैभन्दा एक नम्बरमा रहेको छ ओखरको सेवन। साथीहरू, 50 प्लसको उमेरमा ओखरको सेवनलाई अत्यन्त फाइदाजनक मानिएको छ। ओखरभित्र प्रशस्त मात्रामा ओमेगा 3 फ्याटी एसिड र पोलिफेनल्स कम्पाउन्ड रहेका हुन्छन्, जसलाई एन्टिअक्सिडेन्ट भन्ने गरिन्छ। यसले सबभन्दा पहिले हाम्रो ब्रेनको फङ्सनलाई राम्रो बनाउन मद्दत पुर्याउँछ, हाम्रो स्मरण शक्तिलाई बढाउन मद्दत पुर्याउँछ, ब्रेनका कोषलाई स्वस्थ राख्न मद्दत पुर्याउँछ। यसले हाम्रो मुटुलाई स्वस्थ राख्न मद्दत पुर्याउँछ, मुटुभित्र उत्पन्न हुन सक्ने जुन सुजन इन्फ्लामेसन छ त्यसको जोखिमलाई कम गर्न मद्दत पुर्याउँछ। रगत नलीलाई सफा र स्वस्थ राख्न मद्दत पुर्याउँछ। रगत नलीभित्र कहीँ सुजन छ, इन्फ्लामेसन छ भने त्यसलाई कम गर्न यसले मद्दत पुर्याउँछ। हाम्रो खराब किसिमको कोलेस्ट्रोल जसलाई एलडिएल भन्ने गरिन्छ त्यसलाई कम गर्छ र एचडिएल जुन राम्रो कोलेस्ट्रोल हो त्यसको मात्रालाई यसले बढाउन मद्दत पुर्याउँछ, जसको कारणले गर्दा मुटु रोगको जुन जोखिम छ त्यो पनि बिस्तारै कम हुन थाल्छ। त्यसकारण साथीहरू, 50 प्लसको उमेरमा मुटुलाई र मस्तिष्कलाई पूर्ण रूपमा स्वस्थ राख्न चाहनुहुन्छ भने दिनको एउटा ओखर अनिवार्य सेवन गरिराख्नुहोला। अब यसको सेवन गर्ने तरिकाको कुरा गर्ने भने एउटा ओखर लिनुहोला, राम्रोसँग धुनुहोला, साँझको समयमा पानीमा भिजाएर राखिदिनुहोला। भोलि बिहान उठ्नुहोला, पानीबाट ओखरलाई बाहिर झिक्नुहोला, पानी फालिदिनुहोला र त्यो ओखरलाई चबाई चबाई सेवन गर्नुहोला। यदि तपाईँको पाचन शक्ति एकदमै ठिक छ भने माथिबाट तपाईँ दुधको सेवन गर्न सक्नुहुन्छ, नै भने मनतातो पानीको सेवन गरे पनि तपाईँको काम चल्छ। यसरी नियमित रूपमा यसको सेवन 50 प्लसको उमेरमा अनिवार्य गर्नुहोला। दोस्रो नम्बरमा रहेको छ काँचो लसुनको सेवन। साथीहरू, 50 प्लसको उमेरको व्यक्तिको लागि काँचो लहसुनको सेवन अत्यन्त लाभकारी मानिएको छ। साथीहरू, 50 प्लसको उमेरमा प्राय मान्छेहरूलाई मुटु सम्बन्धी खतरा उत्पन्न हुने समस्या बनिरहेको हुन्छ। मुटु सम्बन्धी विभिन्न किसिमको गम्भीर समस्या उत्पन्न हुन सक्ने सम्भावना बनिरहेको हुन्छ। लहसुनभित्र एउटा शक्तिशाली कम्पाउन्ड रहेको हुन्छ जसलाई एलिसिन भन्ने गरिन्छ। यसको अलावा यसमा एन्टी इन्फ्लामेटरी र एन्टिब्याक्टेरियल गुण प्रचुर मात्रामा रहेको हुन्छ, जसको कारणले गर्दा जब हामी काँचो लसुनको सेवन गर्छौँ सबभन्दा पहिले यसले हाम्रो मुटुलाई जोगाउन हामीले मद्दत पुर्याउँछ। मुटुभित्र र रगत नलीभित्र रहेका सुजन इन्फ्लामेसनलाई कम गर्न यसले मद्दत पुर्याउँछ। हाम्रो बढेको ब्लड प्रेसरलाई घटाउन हामीले सहयोग पुर्याउने कार्य गर्छ। यसको साथसाथै रगत नलीलाई सफा राख्न मद्दत पुर्याउँछ, रगतलाई स्वस्थ राख्न यसले मद्दत पुर्याउने कार्य गर्छ। रगत एकदम बाक्लो छ भने त्यसलाई पातलो बनाउन हामीले सहायता पुर्याउने कार्य गर्छ। साथीहरू, लहसुनभित्र रहेका कम्पाउन्डले हाम्रा जोर्नीको दुखाइले कम गर्न मद्दत पुर्याउँछन्, कम्मरको दुखाइले कम गर्न मद्दत पुर्याउँछन्। साथै हाम्रो मांसपेशीमा यदि कहीँ दुखाइ छ, सुजन छ, इन्फ्लामेसन छ भने त्यसलाई कम गर्न हामीले सहयोग पुर्याउने कार्य गर्छन्। यसको साथसाथै साथीहरू, यसमा एन्टिब्याक्टेरियल गुण भएको हुनाले यसले हाम्रो फोक्सोलाई जोगाउन, फोक्सोलाई स्वस्थ राख्न मद्दत पुर्याउँछ, घाँटीलाई स्वस्थ राख्न मद्दत पुर्याउँछ, विभिन्न किसिमको ब्याक्टेरियल संक्रमणको जोखिमबाट बचाउन मद्दत पुर्याउँछ, हाम्रो रोग प्रतिरोधक क्षमतालाई अत्यधिक मात्रामा बढाउन मद्दत पुर्याउँछ। त्यसकारण साथीहरू, यदि 50 प्लसको उमेर छ भने नियमित रूपमा एउटा निश्चित मात्रामा काँचो लसुनको सेवन अनिवार्य गर्नुहोला। यसको मात्राको कुरा गर्ने भने 2 दाना काँचो लहसुन नियमित रूपमा बिहानको समयमा खाली पेटमा हामी सेवन गर्न सकिन्छ। खाली पेटमा सेवन गर्दा यदि तपाईलाई कुनै पनि किसिमको समस्या उत्पन्न हुन्छ भने यसलाई खानाको साथमा चबाएर सेवन गर्न सक्नुहुन्छ। तेस्रो नम्बरमा रहेको छ बेसारको सेवन। 50 प्लसको उमेरको व्यक्तिको लागि काँचो बेसार अनिवार्य सेवन गरेको हुनुपर्छ। साथीहरू, बेसारभित्र एउटा शक्तिशाली कम्पाउन्ड रहेको हुन्छ जसलाई कर्क्युमिन भन्ने गरिन्छ। यसको अलावा यसमा एन्टी इन्फ्लामेटरी गुण प्रशस्त मात्रामा रहेको हुन्छ। जब हामी यसको सेवन गर्छौँ सबभन्दा पहिले यसले हाम्रो शरीरको कुनै पनि भागमा रहेको सुजन इन्फ्लामेसनलाई घटाउन मद्दत पुर्याउँछ। साथीहरू, हाम्रो शरीरको भित्री भागमा कैयौँ ठाउँमा सुजन भइरहेको हुन्छ तर त्यसको जानकारी हामीलाई हुँदैन र त्यही सुजन इन्फ्लामेसन बिस्तारै बढ्दै गयो भने त्यसपछि एउटा गम्भीर रोगको जोखिमको रूपमा त्यो चाहिँ देखा पर्न सक्छ। त्यसकारण साथीहरू, हाम्रो शरीरभित्र हामीलाई थाहा नभएको जुन सुजन इन्फ्लामेसन छ त्यसलाई यसले घटाउन हामीले मद्दत पुर्याउँछ। साथै हाम्रो जोर्नीको दुखाइलाई ठिक पार्न मद्दत पुर्याउँछ, हाम्रो कम्मरको दुखाइले कम गर्न हामीले सहयोग पुर्याउने कार्य गर्छ, हाम्रो रोग प्रतिरोधक क्षमतालाई बढाउन मद्दत पुर्याउँछ, मुटुलाई स्वस्थ राख्न मद्दत पुर्याउँछ। त्यसकारण साथीहरू, 50 प्लसको उमेरमा यदि तपाईँ लौरो लिएर हिँड्न चाहनुहुन्न अथवा शरीरको दुखाइबाट बच्न चाहनुहुन्छ भने नियमित रूपमा काँचो बेसार यानि कि बेसारको सेवन गरिराख्नुहोला। यसको सेवन गर्ने तरिकाको कुरा गर्ने भने शुद्ध बेसारको पाउडर सानो चम्चाको आधा चम्चा लिनुहोस्, यसलाई 1 कप दुधभित्र राखेर 2 मिनट जति उमालिदिनुहोस्।
त्यस पछाडि यो दुधलाई त्यही गिलासमा राख्नुहोस् र त्यसमा 2 दाना कालो मरिचको पाउडरलाई मिसाइदिनुहोस्, चम्चाले चलाउनुहोस् र साँझको समयमा यसलाई सेवन गरेर सुत्ने गर्नुहोस्। साथीहरू, यसरी लगातार बेसार दुधको सेवन तपाईँ गरिराख्नु भयो भने यसले तपाईँको जुन 50 प्लस पछिको उमेरमा उत्पन्न हुन सक्ने गम्भीर समस्याहरू छ त्यसबाट तपाईँको शरीरलाई बचाइराख्न मद्दत पुर्याउने कार्य गर्छ। साथीहरू, चौथो नम्बरमा रहेको छ अमलाको सेवन। अमलालाई हुन त हरेक उमेरको व्यक्तिको लागि अत्यन्त लाभकारी मानिएको छ, तर यदि कुनै कारणवश तपाईँ सेवन गर्नु भएको छैन र तपाईँको उमेर 50 प्लस भइसकेको छ भने यो अवस्थामा तपाईँ अनिवार्य अमलाको सेवन गरिराख्नुहोला। साथीहरू, अमलाभित्र प्रशस्त मात्रामा भिटामिन सी हुन्छ, यो धेरैजनालाई थाहा छ, तर यसभित्र धेरै किसिमका पावरफुल एन्टिअक्सिडेन्ट रहेको हुन्छ, सायद यो कमजनालाई थाहा होला। त्यसकारण साथीहरू, यो अमला हाम्रो जीवनको लागि अत्यन्त लाभकारी छ। यसलाई आयुर्वेदमा पहिलेदेखि नै सबैभन्दा शक्तिशाली जडीबुटी मानिएको छ। यसलाई सबैभन्दा शक्तिशाली रसायन मानिएको छ, यानि कि रसायन त्यस्तो औषधि जसले हाम्रो शरीरभित्र बुढेसकालको जुन लक्षण तथा चिन्हहरू छ त्यसलाई आउन दिँदैन, हाम्रो शरीरलाई जवान जस्तो बनाइराख्न यसले हामीले मद्दत पुर्याउने कार्य गर्छ। साथीहरू, अमलाभित्र रहेका भिटामिन सी र पावरफुल एन्टिअक्सिडेन्टले हाम्रो शरीरका जुन कोषहरू छन् त्यसलाई जोगाउन मद्दत पुर्याउँछ। कोषभित्र उत्पन्न भएका जुन अक्सिडेटिभ स्ट्रेस छ त्यसलाई घटाउन मद्दत पुर्याउँछ। फ्री रेडिकल्सलाई नष्ट बनाउन हामीले सहयोग पुर्याउँछ, जसको कारणले गर्दा हाम्रो कोष स्वस्थ रहने गर्छ। हाम्रो रोग प्रतिरोधक क्षमतालाई अत्यधिक मात्रामा बढाउन मद्दत पुर्याउँछ। रगतभित्र चिनीको मात्रालाई कम गर्न हामीलाई सहयोग पुर्याउने कार्य गर्छ। हाम्रो पेन्क्रियाजलाई यसले स्वस्थ राख्न मद्दत पुर्याउँछ। इन्सुलिनको काम गर्ने जुन क्षमता छ त्यसमा धेरै मात्रामा यसले वृद्धि गराउँछ, जसको कारणले गर्दा हाम्रो शरीरभित्र मधुमेह यानि कि डायबिटिज हुने खतरा एकदमै कम हुन जान्छ। यसको अलावा साथीहरू, यसमा रहेका शक्तिशाली एन्टिअक्सिडेन्टले हाम्रो आँखालाई स्वस्थ राख्न मद्दत पुर्याउँछन्, हाम्रो शरीरका सम्पूर्ण छालालाई स्वस्थ र तन्दुरुस्त बनाउन मद्दत पुर्याउँछन्, हाम्रो छालालाई तन्किलो बनाउन मद्दत पुर्याउँछन्, किनभने यसमा भिटामिन सी प्रचुर मात्रामा हुन्छ जसले कोलाजिनको मात्रा उत्पादन गर्छ र कोलाजिनले हाम्रो छालालाई चम्किलो, नरम र स्वस्थ बनाउन हामीले सहयोग पुर्याउने कार्य गर्छ। यसको अलावा साथीहरू, यसले हाम्रो कपाललाई चम्किलो, बलियो र मजबुत बनाउन मद्दत पुर्याउँछ। यसले हाम्रो शरीरमा रोग लाग्ने जुन खतरा छ त्यसलाई कम गरिदिन्छ, यानि कि विभिन्न किसिमको रोगको जोखिमबाट यसले हाम्रो शरीरलाई बचाउन मद्दत पुर्याउँछ। धेरै किसिमका गम्भीर बिमारी जुन हुन सक्ने खतरा छ त्यो खतराबाट यसले हाम्रो शरीरलाई बचाइराख्न मद्दत पुर्याउँछ। त्यसकारण साथीहरू, 50 प्लसको उमेरमा यदि पूर्ण रूपमा निरोगी र स्वस्थ भएर जीवनयापन गर्न चाहनुहुन्छ भने नियमित रूपमा अमलाको सेवन अनिवार्य गर्नुहोला। यसको सेवन गर्ने तरिकाको कुरा गर्ने भने दिनमा एउटा ताजा अमला सेवन गर्न सकिन्छ, यो हाम्रो लागि पर्याप्त हुन्छ। यदि ताजा अमला पाइएको छैन भने त्यस्तो अवस्थामा हामी कुनै राम्रो कम्पनीको अमलाको पाउडर किनेर ल्याएर आधा चम्चा दिनको एक पटक हामी सेवन गर्न सकिन्छ। रहेको छ अश्वगन्धा चूर्णको सेवन। साथीहरू, 50 प्लसको उमेरको व्यक्तिको लागि अश्वगन्धा चूर्णलाई अत्यन्त फाइदाजनक र महत्त्वपूर्ण मानिएको छ। 50 प्लसको उमेरमा प्राय जसो मान्छेहरूलाई अत्यधिक मात्रामा चिन्ता, थकान र तनाव हुने गर्छ। शरीरभित्र ताकतको एकदमै कमी हुने गर्छ, शरीर कमजोर हुने गर्छ, शरीरका मांसपेशीहरू कमजोर हुन थाल्छन्, जोर्नीमा दुखाइ हुन थाल्छ, कम्मरमा दुखाइ सुरु हुने गर्छ र शरीरभित्रको जुन एनर्जी छ त्यो बिस्तारै कम हुन थाल्छ। यस्तो अवस्थामा यदि हामी अश्वगन्धा चूर्णको सेवन गर्यौँ भने यसले हाम्रो तनावलाई, चिन्तालाई, थकानलाई कम गर्न मद्दत पुर्याउँछ। शरीरको मांसपेशीलाई, हाडलाई यसले बलियो बनाउन मद्दत पुर्याउँछ। जोर्नीको दुखाइ र कम्मरको दुखाइले कम गर्न हामीले सहायता पुर्याउँछ र हाम्रो शरीरभित्र यसले यति धेरै एनर्जी प्रदान गर्छ जसले हामीलाई बुढेसकाल भएको महसुस हुन दिँदैन, यानि कि हाम्रो शरीरभित्र बुढेसकालको जुन लक्षण तथा चिन्हहरू छ त्यसलाई घटाउन यसले मद्दत पुर्याउँछ। साथै साथीहरू, यसले टेस्टोस्टेरोन हर्मोनको मात्रालाई बढाउँछ, जसको कारणले गर्दा हाम्रो यौन क्षमता एकदमै स्वस्थकर हुने गर्छ, एकदमै बलियो हुने गर्छ। यसको अलावा साथीहरू, यसले हाम्रो निद्रालाई मिठो बनाउन मद्दत पुर्याउँछ, बढेको बीपीलाई कम गर्न मद्दत पुर्याउँछ, स्ट्रेस हर्मोनको लेभललाई घटाउन मद्दत पुर्याउँछ। त्यसकारण साथीहरू, यदि तपाईँको उमेर 50 प्लसको छ भने त्यो अवस्थामा अश्वगन्धा चूर्ण अनिवार्य सेवन गरिराख्नुहोला। यसको सेवन गर्ने तरिकाको कुरा गर्ने भने हामी आधा चम्चा शुद्ध अश्वगन्धाको पाउडरलाई लिएर एक कप तातो दुधमा मिसाएर राति सुत्ने बेलामा एक पटक सेवन गर्न सकिन्छ। साथीहरू, यसरी यसको सेवन लगातार हामी 25 दिनदेखि लिएर 30 दिनसम्म गर्न सकिन्छ। त्यस पछाडि केही दिनको लागि यसको सेवनलाई बन्द गर्नुपर्छ र पुनः आवश्यक परेको बेलामा यसको चाहिँ सेवन गर्नुपर्छ। यसरी सेवन गरेर केही समयको लागि बन्द गरेर पुनः आवश्यक परेको बेलामा सेवन गरेर यी सम्पूर्ण स्वास्थ्य लाभ हामी प्राप्त गर्न सकिन्छ। साथीहरू, पाँचैवटा जडीबुटीको सेवन गर्दा यानि कि पाँचैवटा सुपर फुडको सेवन गर्दा एउटा कुराको ख्याल गरिराख्नुहोला। यदि तपाईँको ब्लड प्रेसर नियमित रूपमा कम भइरहेको छ वा तपाईँको रगतमा चिनीको मात्रा, ग्लुकोजको मात्रा नियमित रूपमा कम भइरहेको छ वा तपाईँले कुनै पनि किसिमको गम्भीर बिमारी छ त्यसको औषधि उपचार गराइरहनु भएको छ वा तपाईँ गर्भवती महिलालाई दिन चाहनुहुन्छ वा सानो बच्चालाई दिन चाहनुहुन्छ भने त्यस्तो अवस्थामा एकपटक आफ्नो डाक्टरको सल्लाह अवश्य लिनुहोस्, त्यस पछाडि मात्र उहाँहरूलाई दिनुहोस्। यदि तपाईँले कुनै पनि किसिमको मेडिकल इस्यु छैन भने त्यो अवस्थामा लगातार यो तपाईँ सेवन गर्न सक्नुहुन्छ।
तर यो पाँचैवटा जडीबुटी एकैचोटि सेवन गर्नु हुँदैन। यसमध्ये दुईटा जडीबुटी एकसाथ सेवन गरिराख्नुहोस्, त्यस पछाडि यसको सेवनलाई बन्द गरिदिनुहोस्। यसरी एकैसाथ पाँचवटा नगरिकन पालै पालोसित यसको सेवन गरेर सम्पूर्ण स्वास्थ्य लाभ प्राप्त गर्न सकिन्छ।